खादा लगाएर सम्मान गर्ने यहाँलाई जानकारी गराउन चाहन्छौँ। सर्वप्रथम प्रमुख अतिथिज्यूबाटै सुरु गरौँ। र यसपछि हामी क्रमबद्ध रूपमा अघि जस्तै तलबाटै माथि जानेछौँ। शङ्कर इखमज्यू,
यहाँ आउनुभएको मात्रै
त्यसै गरी चन्द्र राईज्यू,
त्यही हो।
त्यसै गरी सरोज निरोलाज्यू, किरण ढुङ्गानाज्यू,
किरण लिएर हिँडेको
बुद्धि चामलिङज्यू,
किरण लिएर हिँडेको
त्यसै गरी सचिव विश्वराज तामाङज्यू, उहाँ आफै पनि जेसिसका सदस्य हुनुहुन्छ। र यस पश्चात उपाध्यक्ष आदरणीय परशुराम थापाज्यू र अन्त्यमा नेपाल पत्रकार महासङ्घ शाखा उदयपुरका अध्यक्ष आदरणीय भरत खड्काज्यू।
उसलाई के चाहिएको छ फोटो फेरि ए हान्न फोटो रे फोटो खिच रे फोटो आफ्नै हान्दैछ फेरि
यता हेर्नु त अलिकति सर, यो फोटो धोइरहेको
सेल्फी पो हान्दैछ। कस्तो खालको
कहाँ मोबाइल यता फर्किरहेछ अनि म कहाँ हेर्नु?
यता सिधा पनि हेर्नु।
लु भयो भयो धेर भयो।
अरू के हो त्यसमा
सबैको।
र त्यसै गरी हाम्रा पूर्व अध्यक्ष जेसी दुर्गा प्रसाद पोखरेलज्यू, धन्यवाद।
खुल्छ नि, एक दुई पाँच।
र यस सँगसँगै आजको यो कार्यक्रमको उद्देश्यको बारेमा प्रश्न पारिदिनुका लागि जेसिस उदयपुर वर्ष 2021 का अध्यक्ष जेसी सजना स्वरूपजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्देश्यज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, हाम्रो पूर्व अध्यक्षज्यू र बोर्डका मेम्बरहरूलाई सबैलाई एकमुष्ट जय जेसिसको अभिवादन गर्न चाहन्छु। जय जेसिस। आजको कार्यक्रमको उद्देश्य क्यालेन्डर विमोचन एवं नवनिर्वाचित पत्रकार महासङ्घ उदयपुरका पद अधिकारीहरूलाई सम्मान कार्यक्रम रहेको हामीले जानकारी त हाम्रो ब्यानरबाट पनि थाहा भइसकेकै छ। तर यो किन र कसरी भन्नाले हामीलाई अब धेरै ठाउँमा हामीलाई फोन आइरहेको हुन्छ। हामीले जस्तो सम्मान कार्यक्रम गरिरहँदाखेरि चाहिँ हाम्रो धेरै अग्रजहरूले फोन गर्नुहुँदो रहेछ, किन यो जहिले पनि सम्मान कार्यक्रम गर्छौ भनेर। अनि हाम्रो अहिले देखिराख्नु भएको हामी आफूले आफूलाई धेरै सम्मान गर्छौँ। जसको कार्यक्रममा आइराख्दाखेरि चाहिँ धेरैजना एनजिओ आइएनजिओको दिदी दाइहरूले भन्छ तिमीहरूको फर्मेट एकदम धेरै राम्रो लाग्छ हामीलाई, किनकि तिमीहरूले आफूले आफूलाई एकदम धेरै सम्मान गर्छौ। भने जबसम्म आफ्नो आत्मसम्मान बढाइँदैन तबसम्म जति नै अरूले हामीलाई सम्मान गरे पनि आफूले आफूलाई।